हामीले खाएको खानेकुरा राम्रोसँग पाचन भएमा, पचेमा मात्रै हाम्रा शरीरका घटकहरू जुन रसको कुरा, रगत हैन, मासु, हड्डी, मज्जा, शुक्र, यी सबै कुराहरू शरीरका घटकहरू के हुन्छन्, तदनन्तर राम्रो हुँदै जान्छन् र हामीले चाहिँ के हुन्छ, निरोगी रहन सक्छौँ अथवा हामीलाई रोग लाग्न सक्दैन। र रोग लागिहालेमा पनि हाम्रा यी शरीरका घटकहरू सबै कुरा ठिक छन् भने रोग लागिहालेमा पनि सामान्य रोगबाट पनि हामी के गर्छौँ, छिटै चाहिँ त्यसबाट मुक्त हुन सक्छौँ। यदि हाम्रो पाचन शक्ति ठिक छैन, हाम्रो खाना पचाउने क्षमता कमजोर हुँदै गएको छ, अग्निबल राम्रो छैन भने चाहिँ के हुन्छ भने तदनन्तर चाहिँ बिस्तारै बिस्तारै गरेर रोगहरू लाग्छन् र लागेका रोगहरू निको हुनलाई पनि के हुन्छ, गाह्रो हुन्छ। यसै विषयमा चाहिँ के भनिएको छ भने अझै विशेष गरी रोग लागेका व्यक्तिहरूले त खानेकुराहरूमा विशेष ध्यान पुर्याउनुपर्छ, जबसम्म रोगलाई हामीले हटाउँदैनौँ पूर्ण रूपमा तबसम्म चाहिँ। जस्तो यस विषयमा चाहिँ हामी लघु आहार र गुरु आहार अथवा चाहिँ पचाउन सजिलो हुने हलुका खानेकुरा र पचाउन गाह्रो हुने खालका गरुङ्गो खालका खानेकुराहरू हेभी डाइटहरूको विषयमा कुरा गर्छौँ। र त्यसै विषयमा चाहिँ जस्तो के हुन्छ, जस्तो पुरानो चामलको कुरा गर्नुहोस्, धानको लाभाको कुरा गर्नुहोस्, दालमा मुङको दालको कुरा गर्नुहोस्, त्यस्तै गरेर हिँडेर जुन चाहिँ पशुपन्छीहरूको मांस र जुन चाहिँ हिँड्ने कुद्ने गर्छन् त्यस्ता खालका जङ्गली पशुपन्छीहरूका कुरा, मासुको कुराहरू, यिनीहरू के हुन्छन्, यिनीहरू चाहिँ हलुका खालका अथवा चाहिँ स्वभावले तिनीहरू चाहिँ लघु गुणयुक्त हुन्छन्, हलुका खानेकुराहरू हुन् भने अर्कोतर्फ चाहिँ जस्तो पिठोबाट बनेका विशेष गरी चाहिँ पिष्टान्न आहारहरू भए हैन, रोटीहरू भए, तलेका खानेकुराहरू भए, त्यस्तै गरेर चाहिँ इच्छु विकारहरू भन्नाले जस्तो चिनीहरू भयो, गुड भयो, सक्खर भयो, यिनीहरू चाहिँ के हुन्छन्, अलिकति गुरु हुन्छन् अथवा पच्नमा भारी हुन्छन्। भनिसकेपछि हामीले पनि रोग अनुसार चाहिँ यस्ता कुराहरू चाहिँ विचार गर्नुपर्छ, कुन कुरा खाने कुन कुरा नखाने तपाईँको रोगमा विचार गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ लघु आहार र गुरु आहारको विषयमा अर्को भनेको के छ भने बुझ्नुपर्ने कुरा भनेको लघु आहारहरू भनेका किन चाहिँ हामीले चाहिँ रोगी व्यक्तिलाई चाहिँ उपचारमा रहन्जेल केही दिन चाहिँ मासुको चाहिँ रस मात्रै खानलाई, गेडागुडीको रसहरू मात्रै पिउनलाई, दालमा चाहिँ यो दालहरू मात्रै खानलाई किन भन्छौँ भने लघु आहारहरूले तपाईँको पाचक अग्नि अथवा तपाईँको पाचन क्षमतालाई पनि के गर्छन्, यिनीहरूले बढाउँछन्, डाइजेस्टिभ पावरलाई चाहिँ अझै बढाउनलाई हेल्प गर्छन्। त्यसले गर्दा चाहिँ हलुका खालको खानेकुराहरू खानलाई चाहिँ भनिने हो केही दिन होइन। तर त्यसपछि चाहिँ हामी फेरि के गर्छौँ, फेरि घिउ तेलहरू, त्यस्तै गरेर अलिकति चाहिँ हेभी डाइटहरू पनि फेरि हामी सुरु गर्छौँ। र हलुका खालका खानेकुरा जुन लघु आहारहरू हुन् यिनीहरू चाहिँ तपाईँले चाहिँ मात्राभन्दा अलिकति बढी खानुभयो, तपाईँको पाचन शक्तिलाई, तपाईँको आफ्नो पाचन क्षमताभन्दा पनि अलिकति बढी खानुभयो भने पनि त्यति धेरै चाहिँ असर पुर्याउने हुँदैनन्, दोषकारक हुँदैनन्। त्यसले गर्दा लघु आहारमा चाहिँ केही समय रहनुपर्छ, पथ्यपालनमा रहनुपर्छ भन्नुको कारण त्यो हो। अर्कोतर्फ चाहिँ गुरु आहारहरू के हुन्छ, तिनीहरूले अग्निलाई चाहिँ डाइजेस्टिभ पावरलाई चाहिँ के गर्छन्, डिस्टर्ब गर्छन् या त्यसलाई चाहिँ भोक जगाउने कार्यहरू नगर्ने र भोक नलाग्ने, त्यस्तै गरेर चाहिँ पचाउनमा चाहिँ गाह्रो हुनाले चाहिँ अग्निलाई दीप्त नगर्ने, डाइजेस्टिभ पावरलाई चाहिँ बढाउने कार्य गर्दैनन् गुरु आहारहरू अथवा हेभी डाइटहरूले। त्यसले गर्दा चाहिँ अझै चाहिँ अन्य कुरा गर्दाखेरि पनि अरू स्वस्थ व्यक्तिको हकमा पनि व्यायाम जसले गर्नुहुन्न, जसले चाहिँ अल्प व्यायाम गर्छ अथवा व्यायाम नै गर्नुहुन्न, त्यस्ता व्यक्तिलाई पनि गुरु आहारहरूको चाहिँ सेवनले चाहिँ के गर्छ, कालान्तरमा गएर दोषकारक अथवा रोग लाग्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आजभोलि चाहिँ नसर्ने रोगहरू चाहिँ जुन बढिरहेका छन्, सुगर, प्रेसर होइन, विभिन्न कुराहरू, मोटोपना भयो, यी कुराहरू चाहिँ के हुन् भने हामीले खानेकुरा चाहिँ हाम्रो पाचन शक्ति अनुसार त खाइरहेको छौँ, तर गुरु आहार अथवा हेभी डाइट चाहिँ हामीले गरिरहेका छौँ, त्यो अनुसारको हामीले व्यायाम गरिरहेका छैनौँ, शारीरिक कर्म गरिरहेका छैनौँ। त्यसले गर्दाखेरि के हुन्छ, ती खानेकुराहरूले चाहिँ दोषकारक भइरहेछन् अथवा तिनीहरूले हाम्रो शरीरलाई रोग ल्याइरहेका छन्, रोग निम्ताइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले खानेकुराहरूमा चाहिँ मात्रापूर्वक लघु आहार र गुरु आहारको बारेमा चाहिँ हामीले के गर्नुपर्छ, जान्न जरुरी छ, जसले गर्दा हामी चाहिँ स्वस्थ रहिरहनलाई मद्दत गर्छ स्वस्थ व्यक्तिलाई भने रोग लागेका व्यक्तिलाई पनि रोगबाट हट्नको लागि पनि के गर्छ, यी खानेकुराहरूले मद्दत गर्छन्। धन्यवाद।